पछिल्लो समय नेपालका निर्जीवन बीमा कम्पनीहरूले दाबी प्रक्रिया पूरा हुनु अघि नै अग्रिम दाबी भुक्तानी दिन थालेका छन्। जेनजी आन्दोलनका क्रममा तोडफोड र आगजनीबाट ठूलो क्षति बेहोरेका व्यवसायी र संस्थाहरूले बीमा कम्पनीबाट अग्रिम रकम पाएपछि राहत महसुस गरेका छन्। जेनजी आन्दोलनमा सबैभन्दा धेरै लक्षित भएका भाटभटेनी सुपर मार्केटले शिखर इन्सुरेन्स, आइजिआई प्रुडेन्सियल र सिद्धार्थ प्रिमियर इन्सुरेन्सबाट करिब 1 अर्ब रुपैयाँ अग्रिम भुक्तानी पाइसकेको छ। उक्त रकमबाट क्षतिग्रस्त शाखाहरूको मर्मत र सञ्चालन सुरु भइसकेको भाटभटेनीले जनाएको छ। त्यस्तै पोखराको होटल सरोवर, युलेन्स स्कुल तथा विनोद चौधरीको सिजी ग्रुपले पनि विभिन्न बीमा कम्पनीबाट अग्रिम भुक्तानी पाएर पुनर्निर्माण सुरु गरिसकेका छन्। बीमा कम्पनीहरूको तथ्याङ्क अनुसार शिखर इन्सुरेन्सले 40 करोड, आइजिआई प्रुडेन्सियलले 30 करोड, सिद्धार्थ प्रिमियर इन्सुरेन्सले 76 करोड, नेको इन्सुरेन्सले 12 करोड र सगरमाथा लुम्बिनी इन्सुरेन्सले 4.5 करोड रुपैयाँ अग्रिम दाबी भुक्तानी गरिसकेका छन्। बीमा विज्ञ डाक्टर रविन्द्र घिमिरेका अनुसार अग्रिम दाबी भुक्तानीले बीमाप्रति आम नागरिकको विश्वास बढाएको छ। उनले भने, बीमा दुःख पर्दाको साथी हो, पीडितलाई तत्काल राहत दिन अग्रिम भुक्तानी अत्यन्त प्रभावकारी छ। नेपाल बीमक संघका अध्यक्ष वीरेन्द्र वैदवार छेत्रीले सबै 14वटा निर्जीवन बीमा कम्पनीले अग्रिम दाबी भुक्तानी गरिरहेको बताएका हुन्। बीमा प्राधिकरणको तथ्याङ्क अनुसार हालसम्म 2 अर्ब रुपैयाँभन्दा बढी अग्रिम दाबी भुक्तानी भइसकेको छ।